ओरिजिनल के अरे? त्यही दाजु, म पहिला 2-4 मिनट 5 मिनट जति बोल्नु पऱ्यो गेम सुरुभन्दा अगाडि। मैले किन च्यालेन्ज गरेको गेममा भन्दाखेरि साथीभाइहरू मैले चिन्नुको लागि हो क्या, हुन्छ नि, फिल्टर गर्नको लागि को रहेछ मेरो रियल सपोर्टर, को रहेछ मलाई के भन्छ मलाई पर्दाखेरि साथ दिने, कसले मेरो राम्रो भलो सोचेको रहेछ, कसले कुभलो सोचेको रहेछ, कसलाई मैले गरेको काम राम्रो लाग्ने, कसलाई नराम्रो लाग्ने होइन, त्यो सबै मैले चिन्न जान्नको लागि यो मैले च्यालेन्ज गेम राखेको होइन। अनि त्यो आजबाट मैले पनि सब फिल्टर गर्छु क्या, किनभने मसँग धेरै साथीभाइहरू जोडेको रहेछ कि किन आजभोलि बजारमा चाहिँ नि किन दुनियाँ भिडियो बिग्रिन्छ, किन फोटो बिग्रिन्छ, किन हाम्रो इन्फर्मेसनहरू पब्लिकतिर जान्छ, सबै कुराहरू यो कसले गरिराखेको छ, I'm trying to find out क्या हुन्छ नि, कसले को रहेछ यो किनभने आफ्नै साथीभाइहरू हो, टाढाको मान्छे होइन, आफ्नै साथीभाइहरू आफ्नै सर्कलको मान्छेहरूले यस्तो खालको यो सोसियल मिडियामा घात गरिराखेको छ होइन। त्यही भएर मैले च्यालेन्ज गरेर गेम राख्नुको कारण त्यो हो। अनि मैले चिनेँ पनि, मैले धेरै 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 मान्छेहरू चिनेँ, को चाहिँ मेरो लागि एकदम डाइहार्ड, म मर्दाखेरि को मेरो मरेर अघि साथ दिने रहेछ भन्ने कुराहरू मैले मान्छेहरू सबै चिनेँ, पत्ता लगाएँ होइन। त्यसको लागि एकदम साथीहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि यहाँ कुरा आयो, कस्तो कुरा आयो भन्दाखेरि यसले चाहिँ कोइन लुट्नका लागि चाहिँ मिस्टर के अरे हाम्रो मिस्टर युनिभर्स ब्रोको जस्तो यसले रणनीति गरेको कोइनको लागि यताउता भन्ने कुराहरू आयो। अनि एक दुईजना भाइहरूले अब त 10-20 हजार 30 हजार कोइन अन्त मलाई अब त पब्लिकमा आएर त अब हाम्रो पनि त मेरो पनि त कति मिलियन मिलियन कोइन लगेको छ, म दिएँ भन्दिनँ, दियो भने ठिकै छ, मलाई ब्याक गऱ्यो भने ब्याक गरेन भने पनि ठिकै छ, मलाई I'm not worried about it. तर 20,000 30,000 एउटा युनिभर्स हानेको उसमा पब्लिकमा आएर होइन दुनियाँ दिवाना बोल्ने ल्याङल्याङ गर्ने होइन, मेरै साथीभाइहरू भाइहरू हो। अनि त्यसले गर्दाखेरि पनि हो। अनि मैले के भन्दाखेरि हो मेरो त्यहाँ कुरा भइरहेको थियो, यसले 5-5 रुपियाँ उठाएर गर्छ यताउता, मैले धेरै त्यस्तो के गरेँ त आफ्नो ठाउँमा छ होइन। हिजोको दिनमा के भने साथीभाइहरू अब केही गरौँ न यताउता गर्दाखेरि 5-10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ उठाउनुको लागि उनीहरूको के भन्छ दाँतबाट पसिना आउने, तर आज मलाई हराउनुको लागि उनीहरूले हजार हजार डलर खर्च गरेर कोइन लोड गरे एउटा गेममा जस्ट मलाई हराउनुको लागि। तर यहाँ मैले पहिला युएनएचसिआरको लागि डोनेसन भनेर पनि लगाएको थिएँ। जस्तै एउटा नेपालमा एउटा मान्छे त घाउ कुहिएर त मर्न आँटेको मान्छे अब अहिले त राम्रो भइसक्यो, त्यतिखेर गोफन्डमी बनाएर लिङ्क यहाँ टाँसेर साथीहरू त्यहाँ गोफन्डमी छ, लिङ्क छ, त्यहाँ गएर डोनेट गरेर सहयोग गर भन्दाखेरि दाराङ त $1000 पनि उठेन है त्यहाँनिर होइन, अनि $1000 पनि उठेन। तर अहिले मलाई हराउनको लागि यहाँ हजार हजार लाखौँ लाखौँ कोइन लोड गरेर मान्छेहरू आएको छन् होइन। अनि मैले एक्ज्याक्टली युनिभर्सकै ट्रेजेडी मैले गरेको अप्नाएको, उसले जसो गरे उसले जसरी पहिला उसले गरेको उसको सेम मैले आइडिया चोरेको होइन। त्यही भएर आज मैले पनि यो गेम च्यालेन्ज यता गरेर किन राखेको भन्दाखेरि हो त्यसरी यिनीहरूलाई चाहिँ सबक सिकाउनुको लागि हो क्या, सबक सिकाउनुको लागि हो। जसरी उसले सबक सिकायो भने नि सेम थिङ, म यो गेम खेल्दिनँ, कोइन लोड गरेको छ हानोस्, कुन कुनलाई हान्छ, जेसुकै गरोस् दियोस्, हो त्यसरी मैले भनेको। राइट मान्छे तिमीहरूले चिनेनस् होइन, राइट मान्छेलाई सपोर्ट गर्दैनस्, गर्छस् गर्छस् दुनियाँलाई गर्छस्, I don't care. अब हान को कुनलाई हान्छ, कति कति लोड गरेको छ, मेरो साथी कसैलाई पनि लोड गरेको छैन, कसैलाई मैले लोड पनि गर्नु भनेको छैन, केही पनि भनेको छैन। This is just a युनिभर्सको जस्तो हो कि, तर म डराएर भाग्ने छैन, म आएर भनेर यो कुरा क्लियर गर्नुको लागि चाहिँ म आएँ, do it गरेँ। गेम हुँदैन, सबै मेरो प्लान हो, कसैले कसैले मेरोबाट गिफ्ट गर्दैन, कसैले लोड पनि गरेको छैन, जति तिमीले लोड गरेको छ हान, पैसा रहेछ नि तिमीहरूसँग धेरै होइन, तिमीहरू मलाई हराउनुको लागि तिमीहरू चाहिँ हजारौँ लाखौँ लोड गरेर
अनि त्यो सारा नेपालीलाई चाहिँ दुःख दिने, अनि म खतरा हो यस्तो हान त्यो म अफ्रिका गर्दैछु ह्यान त्यान पुरा यस्तो लाइभमा ल्याएर देखाउने, अनि के त्यसरी गाली गरे अनि
किनभने हिजो सेम थिङ मिस्टर युनिभर्सले गर्दाखेरि उसलाई राम्रो, उसलाई हाई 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 भने नि, भनेपछि I'm gonna do the same thing. अब जसले जसो गर त्यसो यहाँ राम्रो गरेर
अनि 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 एउटा बोल्नेको मान्छेको तरिका हुन्छ नि, अनि त्यो ऊ त अर्काको बेइज्जत त्यसरी गर्ने हो। ल्याएर एउटा कुन चाहिँ त्यो के अरे नारायण भन्ने भाइलाई ल्याएर चाहिँ यहाँनिर कल गरेर चाहिँ मेरो यस्तो यस्तो गरेको भने, ओइ तँलाई मैले के गरेको यस्तो गरेको भने मैले बदनाम गरिदिएँ 8000 मान्छेको अगाडि, 8000 मान्छेको अगाडि।
त्यो नारायण भाइले मसँग नम्बर मागिरहेको थियो, मैले नम्बर नदिएर चाहिँ बरु तिमी यहीँ कुरा गर के हो, म तिमीलाई नम्बर दिँदिनँ, मैले पछि नम्बर पनि दिएको
त्यो भाइले भरे मलाई कल गरेर थाहा छ, त्यो भाइले भरे मलाई कल गरेर थाहा छ, त्यो ओलीले के भने नि दाइ, के अरे यस्तो यस्तो भन्यो, यस्तो गर्यो त्यस्तो गर्यो, तपाईँको मेरो बारेमा कुरा गर्यो भनेर मलाई त्यसो भनेर कल गर्यो ओलीले।
होइन। यस्तो यस्तो त्यो फाल्टु कुरा छोडिदिउँ कि फाल्टु
ओलीले कल गर्यो त्यस पछाडि त्यसो भनेर तिमी नडर भाइ, म अहिले ल्यान्छु नि भाइ, तिमीले हरेक जुनै पनि काण्डहरू मचाइरहेको छौ, बुझ्यौ नि? तिमीले धेरै मचाएको छ भाइ, त्यस्तो होइन भाइ।
होइन, यो काण्ड होइन, जस्ट मैले यो काण्ड मैले नि यो काण्ड होइन, यो मैले च्यालेन्ज के गरेको भन्दाखेरि, यो च्यालेन्ज किन गरेको भन्दाखेरि साथीभाइहरूलाई तिमीहरूलाई मैले
गेम यहाँ सुन, चाहे जेसुकै होस्, मलाई चाहे यहाँ सुन, म एउटा यतिमा जान्छु, चाहे होस् या नहोस्, चाहे होस् या नहोस्, दुईजनामा एउटा आउट हुनुपर्छ, यो मेरो भनाइ हो।
आउट हुनुपर्छ दुईजना बेटा,
आउट त के टिकटक कसैको बाउको पेवा होइन, म टिकटकमा आउँ नआउँ त्यो मेरो मर्जीको कुरा हो होइन, यो मर्जीको मेरो खुसीको कुरा हो।
आउट हुन्छ। अनि त्यसो भने धम्की चाहिँ किन दिनु? अनि म राजा हो राजा भने किन शान्ति दिनु अनि? पहिला पनि धुलो चटाएको हेन तेन भनेर तिमीले यहाँ सुन, तिमीले अरूहरूलाई मान्छेलाई भन्नु सक्दैनौ, किन मलाई मात्रै टार्गेट गरेको?
मैले के भने तिमीहरूको कोइन चाहिँ
टार्गेट गर्ने किन?
तिमीहरूको चाहिँ नि जसरी गर्छ नि, मलाई यहाँ कमाउनु छ।
टार्गेट गर्ने किन?
अहिले भन्छ ओलीले कमायो, ओलीले खायो, ओलीले लुट्यो।
टार्गेट गर्नु कारण चाहिँ किन?
अनि मेरो मान्छेले दुई तिन
होइन मलाई नै टार्गेट गर्ने किन? अरूलाई पनि थियो नि त, तिम्रो अरू अरू मान्छे थिएन, किन मलाई गर्यो?
मेरो 2-3 मिलियन खाएको मान्छे त्यसले उठाइदिन्छ।
बार बार गर्दा तिमीले किन मेरो चरित्रमाथि किन अपमान गर्यो?
हिजो 20,000, सुन्नु, 30,000 कोइन, 30,000 कोइन हानेर चाहिँ ठुलो ठुलो कुरा गर्नेले मेरो 2-3 मिलियन कोइन उठाइदियोस् त, मेरो 2-3 मिलियन खाएको coin उठाइदियोस् त मान्छे होइन।
गरियो किन? इत्यादि यस्तो त्यस्तो यस्तो भनेर के गर्यो? हुनुपर्छ भाइ, म यति मात्र भन्छु, गेम हुनुपर्छ। Anyhow we have to start our game.
त्यही मैले तिनीहरूलाई सबक सिकाउनुको लागि ल हान, तिमीहरूसँग पैसा रहेछ, तिमीहरूको लागि उयो रहेछ, सब मलाई हराउनुलाई अब हान।
यो हुँदैन भाइ, यो हुँदैन, पटक्क हुँदैन, हुँदैन। चाहे मलाई यहाँ सुन, ल यहाँ सुन, यसो गर, त्यसो भने पैसा सैसाको मतलब भएन, गिफ्ट अप्सन अफ गर्ने, जसले क्यादी गर्छ त्यो क्यादी गर्छ। ल गिफ्ट अप्सन अफ गर्ने, ट्याप ट्यापमा ल ट्याप ट्यापमा किन हुँदैन?
होइन गेम हुँदैन। यो मैले जस्तो मिस्टर युनिभर्सकै कसले भन्दै थियो नि,
त्यसो भने धम्की किन दिनु? ओठमाथि जुङ्गा भएको मान्छेले बोल्नु पऱ्यो भाइ। तिमी हिजोको नामर्दो हो
मिस्टर युनिभर्सले जस्तो गरेको थियो मैले त्यस्तै गरेको। उसले भन्दै थियो यसले मेरो आइडिया चोर्यो, यसले मेरो उयो गर्यो भन्दै थियो।
हुनु पऱ्यो नि। तिमीले मलाई बिना सिद्धीमा गाली किन गर्नु? गाली किन गर्नु भन्नु नि? ओठमाथि जुङ्गा भएको मान्छेले बोलेर पुरा छड्छ, त तेरो हेन तेरो मुख छाडेको छ कि छैन? कतिजना मान्छेलाई नराम्रो बनायो?
त्यही हो क्या। मैले तिमीहरूको अब क्या अब हान कसलाई राम यस यहाँ सुन्नु, अर्को कुरा के भने त के भनेको छ भने 5-5 10-10 रुपियाँ गरेर चाहिँ नि भेला गरेर गरेर सान दिन्छ ल, त्यसरी गर्नु त ल, त्यसरी यहाँ लाखौँ लाखौँ गिफ्ट कोइन हान्ने पैसाले गरेर तिमीहरू गरेर देखाऊ।
अलिकति कुरी कुरी लाज शरम छैन, घिन छैन?
तिमीहरूलाई मैले अघि भने नि $10 कसैको लागि उठाउन तिमीहरूलाई काँडा उम्रिन्छ, तर एउटा आफ्नै दाजुभाइलाई हराउनुको लागि, भिडाउनुको लागि, मार्नुको लागि यो को भन्दाखेरि त यो यस्तो थर्ड पार्टीहरू छ कि यिनीहरूलाई मैले सबक सिकाउनुको लागि होइन।
त्यसो भने हो, यही सोच्थ्यो भने त्यो दाजुभाइहरूलाई चाहिँ किन चाहिँ गाली गर्नु? तिमीले सबै खाते हो तिमीहरू, भिखारी हो तिमीहरू भन्नु किन यस्तो भन्नु?
गाली गर्दैन मैले, गाली कसले गर्छ? आफैले गाली गर्ने, मैले गाली गर्दैन होइन।
नत्र भने तिमीले कमेन्ट अफ गरे कि उनीहरूले राम्रोसँगले भने तिम्रो सपोर्ट तिम्रो ठाउँमा थियो, मेरो सपोर्ट थियो। विगतको दिनमा पनि के भन्यो भने दाइ मिल्नुपर्छ, हामी जे जस्तो नेपाली हो, बिहेभ गरेर।
तैँले मिलेको, तर यहाँ थर्ड पार्टी तपाईँले फाल्टु मान्छेको कुरा सुनेर दुनियाँको पछि लागेर हुन्छ नि, जति राम्रो गरौँ होइन।
मलाई रोशन विष्टले नि भने, यहाँ सुन, रोशन विष्टले माग मलाई 5 मिलियन हान्छु भन्दा पनि मैले रोशन विष्टलाई मैले लात हानेर म गएको मान्छे हो, लात हानेर गएको मान्छे तिम्रो सपोर्टमा।
यहाँ सुन न, पहिला मैले मिले
लास्टमा तिमीले मलाई के गर्यो? एउटा विश्वास गरेको मान्छे तिमीले मलाई घात गर्यो लास्टमा आएर। जे मिलिसकेको नि त।
मान्छे मिलेर राम्रो गर्दा थर्ड पार्टीको अरू मान्छेको कुरा सुनेर, यहाँ सुन है, अरू मान्छेको कुरा सुनेर अरूको पछि लागेर चाहिँ यो ओली यस्तो, यो ओली त्यस्तो भनेर गरेको होइन त, यो ओली त्यस्तो, यो ओली उस्तो भनेर चाहिँ अरू अरूको मान्छे लागेर त्यो कुरा गरेको।
हेल्पिङ ह्यान्ड्सको ग्रुपले पनि कति त्यहाँ ठुल्ठुलो मान्छेहरूले पनि त्यहाँनिर बसेर प्राइभेट कल गरेर भए पनि मिलाएको कुरो हो, त्यसरी मिलाएको कुरो हो, मिलाएको हो कि होइन तिमीहरू?
त्यो भएपछि मैले पनि ठ्याक्क त्यो मिस्टर युनिभर्सकै त्यो के भन्छ गरेको हो।
त्यो मान्छेलाई दसौँमा नाटक चाहिँ किन गर्नु अनि?
त्यसरी अब गर, हान, के के गर्छ गर, त्यही हो तिमीहरूलाई, त्यही हो राम्रो। अब मलाई मन पर्दैन अनफ्रेन्ड गर, ब्लक गर, I'm not worried. सबले तिमीहरू मन पर्दैन, मलाई मनै परेको छैन भने साथी हुन्छौ किन? अनफ्रेन्ड गर, ब्लक गर, आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। तपाईँले ब्लक गर्नुहोस्, अनफ्रेन्ड गर्नुहोस्, मलाई मतलब छैन, म आफ्नो बाटो हिँड्छु, तपाईँ आफ्नो बाटो हिँड्नुहोस्, त्यही हो।
म त ब्लक गर्छु नि भने नि त, दुईजनामा गेम भने नि त, दुईजनामा एकजना गेम हुनुपर्छ, सिद्ध हो, दुईजनामा एकजना हुनुपर्छ।
गेम हुँदैन
नत्र भने म हरेक कमेन्टको म भिडियो म कन्टिन्यू बनाउँछु, सिद्ध भन्दैछ। हरेक कमेन्टको म हरेक भने नि त।
होइन, भिडियो बनाउनु जे गर आफूले गर्ने त्यही हो आफ्नो, अब त्यही हो।
म गर्छु भनेर त तिमीले के भने म किन म आफ्नो तरिकाले चलेकोलाई किन मलाई चाहिँ पोइन्ट आउट गरेको होला?
मलाई के भिडियो बनाएर पहिला नबनाएको, पहिला नबनाएको कस्तो कस्तो भिडियो बनाएको छ, I have a record here, कस्तो कस्तो भिडियो बनाएको छ पहिलाको सब रेकर्ड छ।
मलाई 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 चाहिँ किन गर्यो?
म एभ्री सिङ्गल भिडियो म पोस्ट गर्छु फेरि, every single video I'm gonna post फेरि।
गर्दा हुन्छ, गर्दा हुन्छ।
म आफ्नो बनाउँदिनँ, आफूले बनाएको भिडियोहरू एभ्री सिङ्गल भिडियो म पोस्ट गरिदिन्छु, थाहा छ मलाई।
जसले मलाई चलायो मैले त्यसलाई मैले भनेको छु, जसले मलाई चलायो नि त्यो मान्छेलाई मैले गरेको छु भनेर भनेको छु। मैले विगतमा गरेको छु भनेको छु कि नै?
त्यो हिजो के भन्दै थियो, त्यो सुगर ड्याडीले यसले परिवारको फोटो बिगार्ने, नानीलाई गर्ने त्यो भने, त्यो गर्ने मान्छे को हो?
गरेको छु, गरेको छु,
आम गर्न सोधेन, त्यो गर्ने मान्छे को हो?
गरेको छु मैले भनिनँ।
म देखाइदिन्छु। हो, मैले गरेको थिएँ त्यस्तो, मैले गरेको थिएँ त्यस्तो।
म मेरो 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 छोरीको भिडियो बिगार्दाखेरि, मेरो छोरीको भिडियो बिगार्दाखेरि मलाई के हो त्यो मन छेत्ने कुरा गरेको होइन, मन छेत्ने कुरा गरेको होला।
त्यो त आफूले गर्यो त अरूले गर्छ त्यो। म त्यस्तो घटिया काम गर्दैन, गरेको छैन, जसले गरेको छ सब म भिडियो पोस्ट गरिदिन्छु।
जस्तै यहाँनिर चन्द्र तिवारीले अहिले यसरी त्यो भिडियो यसरी यसरी प्रोफाइल खिचेर लगाएको थियो, त्यो चाहिँ एकताल मैले लगभग 5 मिनट जति गरेँ। अनि उसलाई पनि मैले सेयर गरेँ अथवा अरू साथीहरूलाई पनि भने यस्तो यस्तो गरेछ भने। तर उसले के गर्यो भने अमर मगरलाई उसकै क्याम्प उसकै घरको छेउको मान्छे हो, ओ के अरे राजगुरुङको भिडियो बनाउँदा त्यहाँनिर यसरी बिगार्थ्यो त भनेर भनेछ होइन, कल गरेँ। अनि कल गरेपछि मलाई यस्तो यस्तो भने, नत्र भने यहाँनिर म जोडेर ल्याउँदैन र। अस्ति पनि एकपल्ट भनेको हो त, त्यहाँ भनेन मलाई यस्तो यस्तो गरेर भिडियो बनाउन यति गरेर दाइ तपाईँको भिडियो बिगार्थ्यो भनेर भनिरहेको छ भने सोहेल, बुझ्यो?
त्यो कुरा यस्तो यस्तो रहेछ, धेरै उयो भएको छ। अब तपाईँ आफ्नो बाटो हिँड्नु, म आफ्नो बाटो हिँड्छु। यहाँ मान्छेलाई राम्रो गर्दा कसैको भलो गर, राम्रो सोच्नु भने मान्छे राम्रो नहुँदो रहेछ, राम्रो त्यो मान्छे नराम्रो हुँदो रहेछ।
दम हुनु पऱ्यो नि भाइ, दम हुनु पऱ्यो, दम हुनु पऱ्यो, बुझ्यो नि, बुझ्यो नि, दम हुनु पऱ्यो तेरो।
जसले चाहिँ गाली गर्छ, जसले नराम्रो गर्छ, जसले चाहिँ होइन टिकटक लाइभमा चाहिँ हरकत गर्छ, त्यो मान्छे तिमीहरूको लागि राम्रो भनेपछि आफ्नो आफ्नो बाटो लाइन हिँड्ने, आफ्नो गरेर तिमीहरूले पछि तिमीहरूको सब आउट त के, यो टिकटक मेरो, म जतिखेर आउँ जतिखेर चलाउँ मेरो मर्जीको कुरा हो, कसैको बाउको पेया होइन यो, बुझेको?
यहाँ सुन, तेरो दम हुनु पऱ्यो, बुझ्यो नि, तेरो दम हुनु पऱ्यो कि तँ आउट कि म आउट हो भाइ, बुझिस् नि? मेरो लाइफमा आउने मान्छे कति छ, के खालको युनिभर्सको गाली गरेको थियो, गाली गर्ने गरेको थिएन नि, युनिभर्सले गरेको गाली गरेको थियो भन्नु त, युनिभर्सले गाली गरेको थियो किन चाहिँ?
हिजो अहिले त त्यो अस्ति त्यो आएर त्यहाँ आउने गिफ्ट गर्ने जिताउने भनेर आएको थियो नि होइन, कति कोइन लोड गरेको होला।
अनि सबै सारा अहिले त जतिसुकैबाट सपोर्ट पाएन भनेर चाहिँ अनि अहिले चाहिँ
अब उसलाई पनि सोचोस् कि उसलाई पनि रियलाइज होस्, हिजोको दिनमा उसले यसरी घात गर्दाखेरि कस्तो भएको थियो होला त्यो मान्छेलाई।
कुरा गर्छ।
I want to feel him, I want to feel him.
उसले गर्नु उसको ठाउँमा गरे, तर हामी सारा नेपालीलाई त गरेन नि त, गर्नु त उता त्यो त्यसलाई गर्यो नि त।
हो गरेन, हाम्रो नेपालीको इज्जत नाकमा गु लगाएर लगाएन।
अनि के भन्यो त्यसले यस गर्दाखेरि एउटा युनिभर्सले गर्दाखेरि यो हामी सारा नेपालीको बदनाम भएको छ, यसले यस्तो गरेको छ, एउटा पुठामा गएर बस्छस् भने।
हो त्यसले नाकमा गु लगाएर लगाएन। हो त्यही सेम थिङ, मैले त्यही ट्रेजेडी अप्नाएको।
अनि त्यति मात्र त ठिक छ, त्यो तिमीहरूको आफ्नो कुरोमा आफ्नो ठाउँमा छ, जे भए पनि आफ्नो ठाउँमा छ।
उसले भन्दै थियो मेरो उयो गर्यो भने त सेम मैले त्यही गरेको
तर के भयो लास्टमा गएर कि त्यता त त्यो भयो, त्यो सकियो। तर यहाँ आएर चाहिँ फेरि किन अरूलाई चाहिँ खाते, तिमीहरू काम छैन, त्यो तिमीहरू खाते हो, यस्तो हो यस्तो हो भनेर किन यस्तो गाली?
हो त्यही हो। अनि त्यही हो, म अनि भनेपछि त्यही हो, म एकदम ब्याड मान्छे रहेछु, म नराम्रो रहेछु, तिमीलाई मन पर्दैन अनफलो के अरे म आफै पनि गर्छु त्यो देखेँ मैले त्यहाँ फुच्चे भाइहरू कुन कुन सब अनफलो ब्लक होइन, आफू मलाई मन पर्दैन अनफलो गर साइड लगा, तर साथी भएर के अरे पछाडिबाट छुरा हान्ने काम चाहिँ नगर्नु होइन।
गर्छ भने देखाउनु नि त, अन्त सो अफ गर्नु नि त, सो अफ गर्नु नि त।
साथी भएर फ्रेन्ड भएर त्यही साथीको कुरा काट्दै हिँड्ने, त्यही साथीको छुरा आफूले गरेर गरे बिचरा उनीहरू स्वार्थको लागि सपोर्ट गर्ने होइन।
अनि त्यस्तै खालको हुन्थ्यो नि रोशन विष्ट र मोटेको कोइन फर्का भनेर चाहिँ मलाई त्यसो किन भनेको?
कति कति साथीहरूले हामीले कति कति लाखौँ लाखौँ कोइन हानेको छ, मिलियन कोइन हानेको छ उनीहरू।
रोशन विष्ट र यहाँ सुन्नु, रोशन विष्ट र के अरे क्याटीको फर्का भनेर चाहिँ किन भनेको मलाई? रोशन विष्ट र के अरे मोटेको कोइन फर्का, रोशन विष्ट एउटा त लाइभै बस्दैन, मोटेलाई मैले जति सक्नु मैले गरिरहेको छु, आउँदो दिनमा पनि गर्नेछु भनेर मैले उसलाई भनेको थिएँ, उसलाई मैले भनेको छु, मैले गरेको छु।
मैले जस्ट उदाहरण मात्रै दिएको, जस्ट उदाहरण मात्रै दिएको मैले उदाहरण।
अनि तिमीले खोइ त्यो मोटे के अरे मोटे आएको थियो त गेम बिग म्याचमा आएर गऱ्यो, त्यो युसेफसँग हार्दाखेरि मोटेले 3-4 गेम जिताएको त फुच्छ गऱ्यो, जो चोर त्यसको ठुलो गर्ने हो।
ए मैले त्यो त्यो त म किन गरेँ त्यो त्यतिखेर गएर त्योभन्दा अगाडि गरेको छु मैले, त्यो त उसको र मेरो विषय त्यो मोटे ब्रदर आएर मैले मिलियन, मलाई मिलियन कोइन हानेर चाहिँ, यहाँ सुनौ, मोटे ब्रोले आएर मलाई मिलियन कोइन हानेर चाहिँ मैले मोटे ब्रोलाई पब्लिकमा बदनाम गरेर त मैले गरेको छैन नि त, त्यो गरेको त आफूले हो नि त।
त्यो रियल लामिछानेको कोइन फर्कायो, फर्कायो। अनि बदनाम गरेको छैन, तर मलाई चाहिँ कोइन खाएको भनेर त्यस्तो लगायो नि त आरोप।
आफूले कसो गरियो, आफूले चाहिँ त्यत्रो हानेर त्यत्रो गर्दा पनि त पागल भनेर दुनियाँ तँलाई कसले कोइन हान बौला अति छ त भनेर लाइभबाट किक आउट हानेर भिडियो बनाएर ब्लक गरेर त्यस्तो हरकत गर्दैन हामी, त्यस्तो हरकत गर्दैन हामी।
ए भाइ सुन सुन, त्यस्तो कुरा नगर। स्वयं मोटेलाई ल्याएर यहाँनिर गेस्टमा बोल्नु, त्यो लाइभ कतिजनाले हेरेछ भने यस्तो पागल जस्तो किन यत्रो हानेको यार, यस्तो नहान न भाइ, म सक्दिनँ हो भनेर मैले मजाक गरेर यहाँनिर भनेको छु, भनेको छु।
हो त कुरा नचेन्ज नगर। I have record, I have record. त साला बोलाएर हान्छस्, तँलाई मैले हान भनेको थिएँ, किन हानिस् हँ भनेर बिर्स्यो। आफ्नो बोली पहिला के बोलिन्छ अनि एकछिनमा अनि फेरि बिर्सिन्छ होइन।
त्यो मान्छेले नि, मान्छेले सुन भाइ सुन, त्यो भिडियो क्लिप्स काटेर मात्रै हालेको छ, नत्र पनि स्वयं उसलाई थाहा छ, त्यहाँ सबैले हेरेको छ।
होइन कुरा छोडिदिउँ।
आफ्नो त्यस्तो कुरा जिद्दी नगर भाइ, नगर
आफूले ब्लक गरेर स्क्रिन यसरी ल्याएर मैले ब्लक गरिदिएँ, आजदेखि तेरो यो छैन। फेरि भोलिपल्ट फेरि ठिक्क पारेर चाहिँ सँगै जोडेको फोटो लगाएर चाहिँ ठिक्क पारेर सरम छैन यार।
नगर।
अगाडि बेइज्जत गर्नु, पब्लिकको अगाडि हजारौँको मान्छेको अगाडि बदनाम गर्ने, अनि भोलिपल्ट फेरि मेरा भाइ हे तु प्यार करता हूँ भनेर भिडियो बनाउँदा what the hell is that?
ओ भाइ तँ नि बेसी ल्याङ ल्याङ नगर के, यहाँ आइज न, यहाँ आइज। तेरो म नि, तेरो नि म यो छ नि, यो तेरो म यहाँ पछाडि हेर।
म किन आउनु त्यहाँ?
ओइ तैँले गर्दाखेरि हेर यहाँनिर, यहाँ मेरो यहाँ ओइ तैँले गर्दा मेरो यहाँ कत्रो सुन्नेको छ, यहाँ हड्डी बिग्रेको छ, यही पछाइदिन्छु तँलाई म, बुझिस् नि?
Oh my God, oh my God. म पनि जिम, मैले पनि जिम सुरु गरेको छु है, मैले पनि जिम स्टार्ट गरेँ, मैले पनि जिम सुरु गरेको छु।
तँलाई म नि यहाँ पछाइदिन्छु क्या तेरो म भने नि त, यी तैँले गर्दा मेरो हड्डी बिग्रेको छ, देखिस्? तँलाई नि भाइ म नेपालमा हुन्थेँ, तँलाई म तेरो घरमै समातेर गएर तँलाई म हान्ने दम छ क्या मसँग, देखिस् नि यहाँनिर कत्रो सुन्ने छ यो मेरो हड्डी बिग्रेछ भाइ।
ए हो र?
तेरो यसले एक चाहिँ भेटायो भने म टाउको ठाउँ तँलाई म नि लडाइदिन्छु म।
अनि अरू अनि अरू अनि अरू के के?
तैँले मलाई यति भनेको छस्, म यहाँ एउटा आफ्नो तरिकाले चलेको मान्छे, एउटा लाइफ चलाएर बसेको मान्छे, कमसेकम एटलिस्ट मसँग त्यस्तो ड्रामै गर्नु थियो नि, एउटा कल गरेर एटलिस्ट भन्नु सक्थेन नि, सक्थेन at least भन्नु सक्थेन मलाई,
आफूले कसैलाई केही भनेको छैन अहिलेसम्म, केही भनेको छैन, केही गरेको छैन होइन। I have record, I have record everything here.
मलाई भन्नु सक्थेन एटलिस्ट, दाइ म तपाईँसँग यस्तो यस्तो गर्दैछु, यहाँनिर मान्छेले मलाई यसो गरेछ, म के अरे यस्तो भन्छु, तपाईँ यस्तो गरिदिनुहोस् ल भन्ने एउटा हुन्थ्यो नि मान्छेमा।
अरूलाई के
उसलाई यदि विश्व साथी भाइले घात गरेको थियो भने पनि नाथे त्यत्रो त्यत्रो दुःख सुखमा त मैले साथ दिएँ भने अनि नाथे म त्यति गर्नु सक्थिनँ, म सक्थिनँ म त्यति गर्नु लागि।
जस्तोलाई त्यस्तै, जस्तोलाई त्यस्तै हो। अन्तिममा घात दिएर गर्ने मान्छेलाई राजा यो ठिक गर्यो के भन्दा हिजो मिस्टर युनिभर्स ठिक गर्यो यताउता गर्यो, ल आज मलाई ठिक, अब ठिक गर्यो भन्छ होला नि त, अब मलाई ठिक गर्यो अब राम्रो भन्छ होला।
जो मान्छेले सपोर्ट गरेछ उसले दाइ मलाई यसरी घात गरे, दाइ मलाई घात गर्यो, तपाईँले यति चाहिँ गरिदिनु पर्यो भनेर मलाई भन्नु थियो भने एटलिस्ट यार म गरिदिन्थेँ नि, म गरिदिन्थेँ नि त्यति, म गर्नु सक्थिनँ, म त्यति म सक्थेँ नि, किन सक्दिनँ त्यति गर्नलाई? कस्तो कस्तो तिमीले मलाई आमा गाली गर्यो, मैले पनि अलिअलि त गरेँ, तर मैले आमा गाली तिमीलाई कहिले गरेँ?
त्यो एकचोटि भएको, त्यो एकचोटि आगोमा भएको, त्यो म त्यो
तर पनि त्यस्तो हुँदा पनि मैले तिमीलाई गएर सपोर्ट गरेँ र तिम्रो गेम म्याचमा अथवा केमा के भएन, दाइ यस्तो यस्तो गर्दैछ भाइ, मलाई मेरो सपोर्टरहरूले जसमा मैले सपोर्ट गरेको मलाई यस्तो गर्यो, मेरो यसरी कुरा काटेर यस्तो गर्यो, दाइ यति चाहिँ मलाई यहाँनिर गरिदिनु पर्यो भनेर एटलिस्ट भन्नु थियो भने म यति ड्रामा गरिदिन सक्थेँ।
होइन हो, त्यो मैले माने होइन, तर बिचमा बिचमा मान्छे thank you thank you thank you so much होइन।
तर तिमीले ममाथि निर्दोष मान्छेमा तिमीले मलाई आरोप लगाएर मैले खिल्ली उडाएर जोसुकै मान्छे कलमा ल्याएर बोलाएर बोलाएर मलाई तिमीले मैले बदनाम गर्यो के भाइ, बुझ्यौ?
यस्तो बिचमा मान्छे, यहाँ सुन्नु, बिचमा मान्छे लगाएर मान्छेको कुरा सुनेर अथवा त्यहाँ गएर नराम्रो कमेन्ट गर्नलाई केही नभन्ने होइन,
बदनाम गरेको तिमीले मलाई।
नराम्रो कमेन्ट गर्नलाई केही नभन्ने, भिडियो बिगार्ने दुनियाँ अहिले बजारमा यति धेरै यति धेरै भिडियो बिग्रेको छ, यति धेरै फेक आइडीहरू बनाएको छ, कसले गरे हो होइन? मैले एकाएक चिनिसकेँ मान्छेहरू होइन, मलाई चिन्न थियो को रहेछ यो मान्छेहरू भन्दाखेरि मेरै आफ्नै सर्कलको साथीभाइहरू रहेछ।
त्यो मैले गर्दा होइन, त्यो मैले गर्दा हो,
मलाई अहिले हराउनको लागि चाहिँ नि कति कति लोड गरेर म पनि त्यति कमजोर छैन, मेरो पनि छ नि साथी, मेरो 5-10 जना साथीभाइ मेरो लागि काफी छ। तर यो अनि एउटा कुरा के भने TikTok big match no more. TikTok big म्याचले मान्छेको घर बर्बाद, सब बर्बाद, ऋण लागेको छ, दुनियाँ कुरा भएको छ। यो एकअर्कामा च्यालेन्ज गरेर टिकटक बिग म्याच भनेर यस्ता कुरा सब घाममा सेकाउँ। No more big match. Big match खेल्छस् के गर्छस्, आफ्नो पैसा लगा, कोइन किन, हान, जित, सक्यो। अर्काको चाहिँ यहाँ उबर ड्राइभर गरेर उबर it गर्ने मान्छेहरूको यहाँ हजारौँ हजारौँ डलरमा मान्छे डुबेको छ, उनीहरूको ब्याक भएको छैन। मेरोमा कल आएको छ, मेसेज आएको छ, म त्यो मान्छेको नाम भन्दिनँ, त्यो गलत भएको छ, यो गलत हुन दिँदैन।
त्यो गलत हो। म एउटा कुरा चाहिँ के भन्छु नि, त्यो चाहिँ गलत, सरासर गलत। कसरी भन्छु, तिमीले 4-5वटा म्याच खेलिसक्यौ, उनीहरूले एउटा म्याच खेल्न पाउँदैन, त्यो उनीहरूको अधिकार।
यो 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 सबै
तिमीलाई सपोर्ट गर्नु मन लागे गर, नगर नगर, तिम्रो ठाउँको कुरो हो। तिमीलाई जबरजस्ती कसले पनि भनेको छैन कि ओ ओली आइज मलाई सपोर्ट गर्नु प्लिज भनेर कसैले पनि भनेको छैन, बुझ्यौ नि?
यो यो बिग म्याच सिग म्याच अब यो नेपाली गर्ने च्यालेन्ज गर्ने, यो दुनियाँ नौटङ्की गरेर एउटाले एउटाले गएर फलानालाई च्यालेन्ज गर्ने होइन।
कसले पनि भनेको छैन तिमीलाई सपोर्ट गर्नुपर्छ भनेर कसले पनि भनेको छैन, आएर गर्नैपर्छ भन्ने कुरो होइन।
खेल राम्रो फ्रेन्डली गेम अरू बेला गर, तर कसलाई दिँदैछौ, कसलाई दिँदैछौ, राइट डिजर्भ पर्सनलाई गर होइन, राइट
एउटा चाहिँ अब 4-5 म्याच खेल्यो, 4-5वटा म्याच खेल्यो, अनि बिग म्याच खेल्यो, अनि अहिले चाहिँ नखेल्ने भन्दा हुन्छ। त्यो उहाँहरूले खेल्न पाउनुहुन्छ, उहाँको ठाउँको कुरा हो। तर गर्नु नगर्नु भनेको आफू भर पर्ने कुरो, सपोर्ट गर्नु नगर्नु भनेको आफू भर पर्ने कुरो।
होइन। धेरै डुबिसकेको छ मान्छेहरू, धेरै मान्छेको घर परिवार बर्बाद भएको छ।
जस्तै अहिले यहाँनिर मलाई पनि यो म्याच चाहिँ बिल्कुलै साँच्ची भन्नुपर्छ भने होइन, बाध्य मलाई खेल्नु मनै थिएन पटक्कै, कसम चाहिँ मलाई खेल्नु मन थिएन।
इभन मलाई बिग म्याचको लागि मलाई अहिले भन्छ ओलीले कमायो, यहाँ सुन, ओलीले कमायो, ओलीले यो गर्यो भन्छ, म कति हजारमा डुबेको छु थाहा छ, मलाई कति डुबाएको छ थाहा छ, मलाई कति डुबाएको छ मान्छेहरूले।
किनकि हिजो अस्ति भर्खर त्यत्रो 14-15 मिलियनको गेम खेलेको मान्छेले फेरि आएर लगातार यसरी राख्दाखेरि भनेको अर्कोको गेमलाई चाहिँ असर पुग्नु हो। तर एउटा हुन्छ नि मान्छेको तरिका, युज गर्ने पनि तरिका हुन्छ नि, जे भने त्यही मान्ने, अनि यसो गरेर च्यालेन्ज गर्ने, अर्काको बदनाम गर्ने, अनि कन्ट्रोभर्सी क्रिएट गर्ने, 10 दुनियाँलाई नराम्रो थाहा बनाउने, यो होइन के, त्यस्तो पाराले चल्दैन भाइ।
हो, त्यही भएर यो बिग म्याच सिग म्याच हप्तै पछि बिग म्याच, दिनै पछि बिग म्याच होइन। अनि यहाँ दुनियाँ मान्छे बर्बाद, त्यो मान्छेको लुट्नेले टन्न लुटेको छ, कमाएको छ, अब जानेको मर्ने गरेर गएको छ होइन।
म तिमीलाई ब्लक गरिदिन्छु, बुझ्यौ? म जिन्दगीदेखि यत्रोजना मान्छेले हेरिरहेको छ कि भाइ, सुन यहाँ, त्यत्रोजना मान्छेले हेरिरहेको छ, कसम चाहिँ तिमीलाई म फर्केर पनि हेर्छ, तिमीलाई यहाँ 13,000 जना हुन्छ, आमा कसम तिमीलाई म ब्लक गरिदिन्छु।
मेरो कति हजार डुबायो मान्छेले, कति हजार पैसा गयो।
दोबारा आइन्दादेखि तिमीले मलाई कल पनि यस्ता उता गर्ने काम नगर। फोनमा त तिमीलाई मैले अलरेडी ब्लक गरिसकेको, तर नयाँ नम्बर आएर तिम्रो बुढीले गर्दाखेरि चाहिँ मैले कल उठाएको, तिम्रो बुढी बोल्यो, म भने नि त भाइ, तर मान्छेलाई नि यसरी कहिले पनि के अरे नगर्नु, बुझ्यो नि, बदनाम नगर्नु।
ओके,
यदि युज गर्ने तिमीलाई विश्वास, तिम्रो आफ्नो सपोर्टरहरू थियो भने, सपोर्टरले घात गरेको थियो भने, दाइ म यस्तो यस्तो गर्दैछु, आखिर तपाईँ र मलाई त दुश्मन देखिएको छ नि यहाँ त, यहाँ
घात छैन, सपोर्टरहरू छ मेरो सपोर्ट। अहिले 5 मिनट दियो भने नि, यस्तो अहिले 5 मिनट दियो भने अहिले 5 मिनटको भरमा 5-10 मिलियन अहिले लोड गर्छ साथ, त्यस्तो सक्छ। तर किन भन्दा जस्ट वर्थ छैन।
लु होइन, हान्नु लाउनु नि त, हान्नु लाउनु, म त भन्दैछु, म रेडी छु, म हार्छु, मलाई यो कुरो थाहा छ, हार्छु म यो कुरो, मलाई राम्रोसँग थाहा छ, तर म कन्ट्रोभर्सी चाहन्न यति मात्र, किनकि दुईजना भनेको यो टिकटकको भाइरस भएर चिनिरहेको छ यहाँनिर, त्यही भएर एकजना बस्ने एकजना जान्छु भनेको, एकजना बस्ने एकजना जान्छु।
टिकटकलाई धनी बनाउनु, यहाँ सुन्नु, टिकटकलाई धनी बनाउनु, टिकटकलाई उकास्नु, उनीहरूले आएर मलाई हान्छ, मैले गएर ब्याक गर्न पर्यो होइन। के भन्छ यस्तो साथीले सपोर्ट गरोस्, जसले हाम्रो मान्छेमा त्यति दम छ, कोहीले मिलियन मिलियन निस्वार्थ भावनाले हान्ने कसैमा दम छ? छैन नि। मिलियन मिलियन कोइन, ल म तँलाई मिलियन कोइन हान्छु, तैँले मलाई रिटर्न गर्नु पर्दैन भनेर त्यस्तो गर्ने मान्छे छ कोही?
हान्छ कि हान्दैन भन्ने कुरो त यहाँ देखिहाल्छ नि अहिले, हान्छ कि हान्दैन भन्ने कुरो बुझ्छ नि, सक्छ सक्छ।
छैन नि। घाटै घाटा, टिकटकमा घाटै घाटा, मान्छे डुबेको छ। यो बिग म्याच यताउता भनेर आफ्नो कसलाई सपोर्ट सोचाला दिनैभरि रातैभरि लाइभ बस्ने मान्छेलाई गएर ड्याङ ड्याङ हानेको छ, दिएको छ। आफ्नो हेर, दिने मान्छे कोही सेलिब्रेटी एक दिन यसो गरेर फ्याटोफुटो गरेर आफ्नो कुरा हो, तर आफ्नो कुरा हो, तर यहाँ धेरै डुबेको छ मान्छे, मेनिपुलेट गरेर अर्काको लैलेमा लागेर कुरामा लागेर आफ्नो परिवारको बर्बाद होइन, सबै बर्बाद, पैसाको नाश। यो मान्छे धेरै टुप्पीमा डुबेको छ। यो काम बिग म्याच सिग म्याच सबै बन्द गर, खेल्न पर्छ भने मैले अनेस्टली मैले त मान्छे कति मान्छेलाई 2-3 मिलियन 4 मिलियन त अझै पनि मेरो मान्छेलाई मैले दिएको रिटर्न भएको छैन। मैले बिग म्याच राखेर मैले बिग म्याच राखेर तिमीहरू आएर सपोर्ट गर भन्न मैले पाउँछ, मिल्छ है।
अनि माग किन नमाग नि?
जो व्यक्तिले दुईवटा युनिभर्स उठाएर चारवटा युनिभर्स उठाएर बिग म्याच राखेर चाहिँ हप्तै पछि यस्ता धेरै सिङ्लिङ पनि धेरै यो सबै यो टिकटक चाहिँ एकदम सबै यो नराम्रो बाटोमा गयो क्या, यो राम्रो बाटोमा गएको छैन, सबै बन्द गर्नुहोस्। अनि त्यो होइन बिग म्याच गरेर एउटा गराए हप्तै पछि बिग म्याच भन, अनि आएर एउटा 10-20 हजार 30 हजार हान्यो, अनि मेरो बिग म्याचमा आएन, अनि आएर पब्लिकमा आएर बदनाम गर्दै मेरो बिग म्याचमा आएन, कोइन खायो, चोरो लुटो।
तर जुन तिमीले त्यो अहिले अपनायो त्यो बाटो भाइ एकदम गलत छ, कसम चाहिँ सरासर गलत छ, जे भने पनि एकदम गलत छ। तर त्यसले निर्दोष मान्छेलाई दोषी ठहराउनु भनेको नि भाइ,
एउटा दिनमा 10वटा बिग म्याच हुन्छ त कसकोमा जाने कसकोमा नजाने? त स्वार्थले किन हान्नु? पहिला आएर गिफ्ट हानेपछि दाजु यहाँ I'm your big fan, you're my big bro भनेर आएर गिफ्ट हान्यो, अनि पछि अनि गएन भने साला यो चोर ओली खाते भन्ने यिनीहरूको एकाएक मैले यिनीहरूको हैसियत के रहेछ, यिनीहरूको लेभल के रहेछ, यिनीहरूको सोच विचार के रहेछ भन्ने सब पत्ता लगाएँ मैले, सब मान्छे चिनेँ। हिजो मेरै घरमा आएर मेउ मेउ दाजु भन्ने फुच्चे केटाहरू अहिले हिरो किन हिँडिरहेको छ भन्दाखेरि यिनीहरूको कतिसम्मको सोच रहेछ, यिनीहरूको कति के रहेछ भन्ने कुरा मैले सबै थाहा पाएँ। त्यो मलाई चिन्न जरुरत थियो भएर मैले च्यालेन्ज गेम राखेको। को को रहेछ मेरो एगेन्स्टमा, मेरो बजारमा भिडियो बिगार्ने को रहेछ, फेक आइडी बनाउने को रहेछ भन्ने कुरा मैले एकाएक पत्ता लगाएँ। Thank you so much यसको लागि है। जतिजना हेर्नुहुन्छ फेरि पनि यो बिग म्याच सिग म्याच साधन गरेर अनि गएर यो गिफ्ट सेप हान्ने, युनिभर्स हान्ने, दुनियाँ हान्ने, आफूसँग पैसा टन्न, तपाईँ ल करोडपति हुनुहुन्छ, 1-2 लाख फ्याँक्नुहोस्, केही मतलब भएन। तर यहाँ उबर ड्राइभर डुबेको छ, ट्रक ड्राइभर डुबेको छ, यहाँ उबर it गर्ने बिचरा वायर हाउसमा काम गर्नेहरू कति कति यहाँ चाहिँ एउटालाई अर्कालाई पछार्नुको लागि भनेर चाहिँ मान्छेले उकासेर चाहिँ ओलीलाई हराउनुपर्छ जसरी पनि भनेर मान्छे धेरै धेरै डुबेको छ। अहिले पनि कतिजनाले लोड गरे होला, कति हजारौँ खर्च गर्यो। मैले हिजो भने कुनै गरिब दुखीलाई लु त्यसलाई 1000 रुपियाँ चाहिएको छ अरे एउटा घर बनाउनुको लागि, लु साथी लु 10 रुपियाँ उठाउँदा भन्दाखेरि कुनै मुलाले उठाउँदैन, कुनै मुलाले दिँदैन। अहिले यहाँ ओलीलाई हराउनुको लागि भनेर चाहिँ यहाँ 10-10 हजारौँ हजारौँ डलर खर्च गरेर कोइन लोड गरेर आएको छस् नि तिमीहरू। आन अब तिमीहरूको ब्याक पनि हुन्छ, तिमीहरूको रिटर्न पनि हुन्छ, सबै हुन्छ, राम्रो हुन्छ तिमीहरूलाई।
ल ल, आजदेखि आइन्दा यस्तो, आजदेखि आइन्दा मलाई पनि नचलाउनु। मैले ब्लक गरिदिएको छु, फेरि दोबारा अर्को नम्बरमा गएर दाजु मलाई ब्लक खोलिदिनु दाजु मेरो बिग म्याच छ भनेर नभन्नु है, नभन्नु है,
नो नो नो, मैले पनि चाहेको थिएँ ब्लक, नो मोर फ्रेन्डसिप। म आफ्नो बाटो, आफू आफ्नो बाटो लाग्नु, कुनै सम्बन्ध छैन।
नभन्नु नभन्नु।